निर्माणमा हाम्रो अभियान। नमस्ते, म रोजी श्रेष्ठ। कार्यक्रम सवाल जवाफ लिएर हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। कार्यक्रम सवाल जवाफमा हामीले विभिन्न व्यवसायसँग रिलेटेड र विभिन्न प्रतिनिधिसँग रिलेटेड भएर हामी सवाल र जवाफ लिने काम गर्दछौँ। सवालमा हामीले सोधिएका प्रश्नहरूमा उहाँले दिने जवाफमा चाहिँ तपाईँकै भनाइहरूलाई हामीले विशेष प्रायोरिटीमा राख्ने गरेका छौँ। हामीसँग हुनुहुन्छ यति बेला पोखरा महानगरपालिकाका 3 नम्बर वडा अध्यक्ष, त्यो पनि पूर्व वडा अध्यक्ष हुनुहुन्छ। उहाँसँग जोडिएर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रविन्द्र बहादुर प्रजु हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद रोजी बहिनी।
आरामै हुनुहुन्छ?
ठिक छ, दिनहरू चलिरहेको छ, बितिरहेको छ।
आहा आहा। व्यस्त भन्दा पनि अब अहिलेको अवस्था चाहिँ कसरी, अहिलेको दैनिकी प्रक्रिया चाहिँ कसरी बितिराखेको छ?
एक हिसाबले अब सङ्घ संस्थामा पनि अब जमानामादेखि विभिन्न सङ्घ संस्थामा लागियो।
आहा
त्यसपछि तपाईँको अब यो महानगरको पहिलो जनप्रतिनिधि भनौँ, महानगर भएपछिको सकिएपछि पनि अब लगभग आधा जुन साथीहरू नयाँ आउनुभएको छ मेयर साहबहरू, उहाँहरूको पनि अब यो आधा कार्यकाल त लगभग गइसकेको छ।
आहा आहा
के गरियो, के गर्न सकिएन, के गर्न बाँकी छ, यी कुराहरू हेर्न नै बाँकी छ।
आहा आहा
हामीले गऱ्यौँ, कति गऱ्यौँ, कति गर्न बाँकी छ र अब आउने अहिलेका साथीहरूले कति गरे र कति गर्न बाँकी छ, यी कुराहरू अब जनप्रतिनिधि भइसकेपछि स्थानीय सरकारका विषयहरूलाई भयो, त्यसपछि पछि जोडिने भन्ने विकासहरूसँग भयो, शिक्षा, स्वास्थ्य, सुरक्षा होइन।
आहा
पोखरा महानगरपालिका फेरि अहिले पर्यटन राजधानी भएको छ होइन। यसलाई जीवन्त राख्न यहाँ हुनुपर्ने भौतिक संरचनाहरू भए होइन। पोखरा हाम्रो प्रकृतिले सजिएको ठाउँ होइन। प्रकृतिले सजेको ठाउँलाई अब प्रविधिहरूले सजाउने, लम्बाइ बसाउने होइन, लम्बाइ बढाउने यी कुराहरू हुन्। अब पोखरालाई हिजो कस्तो थियो पोखरा, अहिले कस्तो छ, भोलि कस्तो हुनेवाला छ, त्यो ती दिनमा आउने चुनौतीहरूलाई एउटा प्लान अफ एक्सन बनाएर होइन।
आहा
हामीलाई याद छ, हामी लगभग 3 दिन बसेर भिजन 2020 बनाएका थियौँ। यसको मतलब कि 20 वर्षमा पोखरामा हाम्रो प्रत्येक वडाहरू 1 देखि 33 वडाहरूमा के गर्न सकिन्छ, प्रत्येक वडाहरू, त्यसपछि महानगरमा के गर्न सकिन्छ विकासको लागि, ती सबै हामीले लगभग 3 दिन एउटा सेमिनारमा बसेर ती खाकाहरू तयार गरेका थियौँ कुनै पनि कार्यहरू गर्नको लागि। जस्तो म यहाँ आउन आज प्लानिङ गर्नु पऱ्यो, यति बजी आऊ यो, त्यसपछि हाम्रो कार्यक्रम छ भन्ने कुराहरू, त्यस्तै अब आज यो यो गर्ने, हिजो के भयो गर्न सकिएको छैन, त्यसलाई कसरी गरेर लिएर जाने।
आहा
विडम्बना अब विकास निर्माणमा हामीले देखेका छौँ, जे पनि सुस्त होइन। तपाईँको बाटो बनायो, बाटो निर्माण काम, पुलहरू त्यसै छन् होइन। यो अब इन्टरनेसनल एयरपोर्ट बनायो, लगभग 2-2.5 वर्ष भइसक्यो, खै हाम्रो पोखरेलीहरूको सपना बाँकी छ।
आहा। यहाँलाई जोड्न मन लागेको कुरा, तपाईँ वडा नम्बर 3 को पूर्व अध्यक्ष पनि हुनुहुन्छ र तपाईँको कार्यकाल 5 वर्षको अवधि पनि बितेको छ र फर्केर हेर्दा, ती 5 वर्षलाई फर्केर हेर्दा तपाईँको कार्यकाल चाहिँ तपाईँलाई आफ्नो अनुभवमा, आफ्नो एनालाइसिसमा कसरी बित्यो जस्तो लाग्छ?
त्यो चाहिँ यस्तो हो, अलिकति जब हाम्रो यी समस्याहरूलाई जान्ने बुझ्ने होइन, निवारण गर्ने बेला भएको त्यो ठ्याक्क हाम्रो पालो सकियो। त्यो पनि अब धेरै वर्षपछि, 20औँ वर्षपछि तपाईँको यो जनप्रतिनिधि विहीन थियो नेपालभरि। हामीहरू यो 74 साल नयाँ हिसाबले हामी चुनिएर आयौँ। यद्यपि धेरै नयाँ नेपालको संविधान अनुसार स्थानीय तह होइन, प्रदेश, त्यसपछि केन्द्रीय धेरै नीति नियमहरू कानुनहरू आफूले तयार गर्नुपर्ने, तपाईँको दक्ष प्राविधिकहरू होइन, दक्ष उसको चुनौती। अब हामी पनि नयाँ नयाँ थियौँ,
ओहो, अह
धेरै कुराहरू रहे। तैपनि 5 वर्षको कार्यकाललाई यसो सेवावलोकन गरेर हेर्दाखेरि हामीले एउटा बाटो तयार गरेका छौँ, नीति नियमहरू बनाइदिएका छौँ।
अह
होइन। त्यसपछि वडाहरूलाई केही भए पनि होइन, हिजोको भन्दा जनतालाई सेवा दिने सेवामूलक हिसाबले अफिस कार्यकक्षहरू, यो महानगर भएपछि 33 वटा विकट हाम्रा वडाहरू पनि छन्, कनेक्टिङ रोडहरू, उज्यालो पोखरा तपाईँको जस्तै अब हिजो लेखनाथ र पोखरा भनेर विजयपुरबाट छुट्टिन्थ्यो भने अहिले हाम्रो सिमाना चाहिँ तपाईँको कोते खोलासम्म पुगेको छ होइन। त्यो भएकोले त्यो ठाउँमा बढी विकास गर्ने, जस्तै एकमा विकास हुनु, दुईमा, तिनमा हुनु भन् विकास त हामी जुन हामी कोर सिटीको पहिलादेखि पहिलाको 16 नम्बर वडाहरू त हामी भाग्यमानी वडा अध्यक्षहरू हौँ, किनभने हामीले प्रत्येक घर धारा दिन्छु, घर घर बिजुली पुर्याइदिन्छु, बाटो पुर्याइदिन्छु भन्ने थिएन। अब एउटा कुरा वडा अध्यक्ष भनेपछि तपाईँको वडामा आफ्नो जनताहरूलाई होइन सुविधाहरू प्रत्याभूति गर्ने एउटा सेवकको रूपमा हो भने एउटा कार्यपालिकाको सदस्यको हैसियतले हाम्रो महानगरपालिकालाई होइन कसरी अगाडि बढाउन सकिन्छ, हामी यति नीति निर्माण गर्ने स्थानमा रहेका हौँ। त्यो गर्दाखेरि अब केही गर्न सक्यौँ सकेनौँ। अनि फेरि विश्वभरि यो फैलिएको महामारी कोरोनाले जुन हामीलाई होइन धेरै हाम्रा छिमेकी आफ्ना आफन्तहरू पनि गुमायौँ, अर्थतन्त्र नै कहाँ पुर्याइदियो जुनको मार अहिले पनि हामी देखिरहेका छौँ। अहिले म भर्खरै आउँदाखेरि पनि हेरेँ एउटा व्यावसायिक हिसाबले पनि फेवा टेलिभिजनको तलको एउटा सटर भाडामा छ भने छ। यो यहाँ मात्र होइन, नेपालभरि र पोखराभरिका यी अब जुन आर्थिक चलायमान हुन सकेन कोरोनाले गर्दा होइन, अब बिस्तारै अब फल्दै फुल्दैछौँ हामी, त्योबाट अलि माथि माथि आउँदैछौँ। अब फेरि ब्याङ्क वित्तीयका कुराहरू छन् होइन, समस्याहरू छन्, तर यो विकास निर्माणमा देखिएको कुराहरू जुन अब ठेकेदारहरूले गर्दाखेरि हाम्रो खरिद प्रक्रियाले गर्दा तपाईँको टेन्डर जाने होइन, अनि पनि अब वडामा हामीले जुन अब पैसा विकासको ल्याउँछौँ लागि लिएर आउँछौँ, त्यसमा जनसहभागिताहरू जुटाउन गाह्रो छ बजारमा। हिजो हामी आउँदाखेरि 60-40 थियो, 100 रुपियाँको काममा 40% जनताले उठाएर दिनु पर्थ्यो, हामीले 20%सम्म झारेका छौँ। अब विकास नियम हामी जनताहरू कर तिर्छौँ, सबै कुरा फोहोर मैला तिर्छौँ, बिजुलीका तिर्छौँ, सब फोनका तिर्छौँ होइन। तिर्दा तिर्दा अब सही करहरू जस्तै अब करहरू हामीले सङ्कलन पनि गर्न सकेका छैनौँ होइन। यति धेरै व्यवसायहरू छन्, सबै व्यवसायमा कानुन त आउन सकेको छ कि सकेको छैन। बनिरहेका विकासका कार्यहरू होइन त्यसलाई सम्पन्न गर्न जस्तै अब हेरौँ हामी चाह्यो भने सक्छौँ नि त। अवरोध विकाससँग विनाश पनि हुन्छ, अवरोध पनि हुन आउँछ त्यहाँ होइन। सबैलाई बुझाएर कसरी हुन्छ प्रयत्न भनेको त्यसलाई छिटो सम्पन्न गर्ने होइन। वडामा पनि मैले देखेको छु कसरी हुन्छ तपाईँको कुनै पनि कामहरू जनताको, हामी त सेवकको रूपमा हो, एउटा फेसिलिटेटर हो। घर बनाउन नक्सा पास गर्नको लागि के चाहिन्छ, आधारभूत कागजहरू राखेर अप्ठ्याराहरू बाधा उहरूलाई निवारण गरेर जनताहरूको कामलाई सरल सुलभ गर्ने हो। यस्ता यस्ता छन्। अब जनताहरू गुनासोहरू पनि थुप्रै छन्।
जस्तै तपाईँले गरेका कार्यकालका तपाईँले गरेका कुराहरू त हामीले सुन्यौँ होइन, र प्रत्यक्ष देख्यौँ पनि, धेरै कार्यकालमा धेरै कामहरू गर्नुभएको छ। जस्तो 5 वर्षको कार्यकाल बित्यो होइन, तपाईँ अहिले पूर्व भइरहनु भएको छ। यो अवधिमा यसो फुर्सदको बेलामा बसेर सम्झिँदा तपाईँको कार्यकालमा गर्न नभ्याएका र गर्न चाहना हुँदा हुँदै पनि नसकेका त्यस्ता कुनै कार्यकालहरू कार्यक्रमहरू त्यस्ता केही छन् भने यहाँले प्रष्टसँग राखिदिनु भयो भने अझै पनि अहिलेका प्रतिनिधिले चाहिँ त्यो कार्यकाललाई चाहिँ त्यो कामलाई चाहिँ भनौँ न होइन, एक हिसाबले चाहिँ परिपूर्ति गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ।
एकदम महत्त्वपूर्ण एउटा प्रश्न गर्नुभयो, जुन हामीले केही गर्न सकेनौँ, के गर्यौँ जसबाट आत्मसन्तुष्टि रह्यो, महत्त्वपूर्ण प्रश्न रह्यो। अब 5 वर्षमा मैले पनि 2 वर्ष हामी कोरोनामै गयौँ।
गयौँ।
अब एउटा पोखरा महानगरपालिका हामीले पर्यटनको राजधानी भयौँ भने भोलि यो तपाईँको स्वास्थ्यको पनि हब हुनसक्छ, स्वास्थ्य शिक्षाको हब हुनसक्छ। हामीले तपाईँको पोखरालाई जति पनि यहाँका हस्पिटलहरू छन् होइन, यसलाई अपडेट गर्न महानगरले के गर्न सकिन्छ? जस्तै अब क्यान्सरको लागि हामी भक्तपुर या भरतपुर जानुपर्छ, यहाँबाट केही भयो भने तपाईँको अब दिल्ली, काठमाडौँ जानै पर्छ। पोखरा प्रकृतिले दिएको शीतल ठाउँ, तपाईँको भक्तपुरमा भरतपुरमा हामी क्यान्सरको बिरामीलाई लिएर जाँदा त्यहाँको गर्मीले के हालत हुने हो। हामीसँग इन्फ्रास्ट्रक्चरहरू छ सबै छ नि हस्पिटलमा टिबीको लागि। तपाईँको त्यसो भए किन हामीले त्यो किसिमको प्राविधिक डाक्टरहरू भित्राउन सक्दैनौँ? मुटुको लागि बाहिर जानुपर्ने। यद्यपि एक दुई ठाउँमा हामी निकै राम्रो गर्नुभएको छ। त्यो भएको हुनाले एउटा स्वास्थ्यको लागि पोखरा एउटा हब हुनसक्छ। हामीले के गर्यौँ गरेनौँ त्यो बाँकी रह्यो भने होइन, तपाईँको सौन्दर्यकरणहरू गर्न बाँकी छ पोखरालाई। अब हिजो तपाईँको अब हामीले गर्न नसकेका र गरेर छोडेका कामहरू उज्यालो पोखरा भए होइन। त्यसपछि तपाईँको अब जुन मैले अघि भने बेगनास टालचोकदेखि बेगनासको बाटो ठुलो गर्ने, यद्यपि ती बाटोहरू ठुलो गर्नुपर्ने छन् हिजोको साँगार। ज्वलन्त अब यो बर्खामा हामीले तपाईँको बाटोमा खोला देखिरहेका छौँ होइन। हामीसँग धेरै हिजो जुन बर्खे पानीहरू आफै प्राकृतिकले तपाईँको पानी बहेर जाने ठाउँ हो। अहिले त पानीहरू नालीमा सानो भएर बाटोमा किन आइरहेको छ होइन। अब त्यो एउटा संयोगवश के छ भने हाम्रो धरातल पनि त्यस्तै छ। 3 नम्बरमा तपाईँको 6 फिटको ड्रेन छ। यो लगभग मलाई थाहा छ, यो नरेश शङ्कर पालिखे भोला थापा दाईको पालामा एडिबीबाट 6 फिटको तपाईँको ड्रेन प्रोजेक्टहरू र तपाईँको सेनिटरीवाला प्रोजेक्टहरू पनि थिए। त्यस्ता राम्रो राम्रो प्रोजेक्ट कसरी कोल्याप्स भयो मलाई थाहा छैन। तर तपाईँको हाम्रो नदीको जुन बाटोमा 6 फिटको ड्रेनमा चाहिँ तपाईँको यो बर्खे पानीलाई हामी लानको लागि मैले आफ्नो प्राविधिक साथीहरूसँग राखेर तपाईँको जस्तै कपिल ढुङ्गामा चाहिँ माथि बगरको पानीहरू आउँछ, तपाईँको अधिकारी टोलदेखि सबै यता पानी आउँछ। हामीले त्यो ड्रेन एउटा नाली बनाएर ड्रेनमा छिराएका छौँ। तपाईँको यो रत्नश्री जिमनिर 6 फिटको ड्रेन भनेपछि मभन्दा 4 इन्ची अझ ठुलो छ त्यो ड्रेन।
ठुलो छ।
अनि पालिखे तपाईँ ओडादेखि पालिखे चोकसम्म होइन, अहिले हामीले ठाउँ ठाउँमा त्यो कनेक्टिङ गरेर त्यो नालीहरू त्यो ड्रेनमा पठाएपछि लगभग अब पानी चाहिँ हामीले केही कन्ट्रोल गऱ्यौँ। भोलिको लागि पोखरा बचाउने हो भने चाहिँ अब नै होइन प्राविधिक लिएर अब आउने बर्खाहरूमा अब कसरी हामी पानीलाई फिर्के खोलामा डाइभर्ट गर्न सक्छौँ सेतीमा, मतलब बर्खे पानीहरूलाई, फोहोर पानीहरूलाई भनेको होइन होइन। हाम्रो नहरहरू छ, सेती नहरहरू, त्यो एउटा वरदान हो। अहिले अभिशाप पनि भइरहेको छ। अब हिजोको कृषि भूमिहरू अब सबै अहिले घर घडेरीहरू बने। अब गर्नुपर्ने भनेको भिजन 20मा छ।
20मा छ।
मैले पनि अब 2.5 वर्ष भयो, अहिलेका नयाँ जनप्रतिनिधि साथीहरूलाई पनि त्यो अध्ययन गर्नुभयो भएन। त्यो भनेको त हामीले गरेको होइन, हामीले गरेको होइन, हामीहरूले गरेको हो।
जस्तो यहाँले जस्तो यहाँलाई राख्न मन लागेको कुरा पनि, जस्तो तपाईँको कार्यकालमा भएका कुरा पनि हामीले सुन्यौँ होइन, देख्यौँ पनि, र यहाँले राख्नुभयो पनि, र गर्न नसकेका कुराहरू पनि राख्नुभयो होइन। र अहिले तपाईँ पूर्व प्रतिनिधिको हिसाबले अहिले चाहिँ तपाईँ पूर्व प्रतिनिधि भइसकेपछि अहिले एक हिसाबले तपाईँको कार्यकाल त तपाईँले धेरै अनुभव तपाईँसँग छ होइन। जस्तो अहिलेका प्रतिनिधिहरूले गरेका कार्यकालहरू कार्यक्रमहरू जति पनि छन् ती अब ती कुराहरूसँग तपाईँको आत्मसन्तुष्टि कस्तो छ र उहाँहरूले चाहिँ अहिलेको प्रतिनिधिहरूले चाहिँ गर्नुपर्ने के के छ जस्तो लाग्छ तपाईँलाई? कतिपय पटक चाहिँ सिकाइ र भोगाइले पनि धेरै मान्छेलाई म्याच्योर्ड बनाउँछ नि त होइन। जस्तो अहिले गर्न खोजेका प्रतिनिधिहरूले गर्न नसकेका कुराहरू, गर्नुपर्ने कुराहरू र गरिदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ के के छ जस्तो लाग्छ?
यो पनि साह्रै महत्त्वपूर्ण प्रश्न रह्यो। मैले के गर्न सकेँ सकेन भन्नुभन्दा अहिले पनि जनताले चुनेर आएका जनप्रतिनिधिहरू सक्षम नै हुनुहुन्छ। त उहाँले प्लानिङ गर्नु पऱ्यो। अब 2.5 वर्ष भए हामीले गरेको प्लानिङ मा उहाँहरूले पनि हेरिदिनु पऱ्यो। राम्रो थियो भने गर्नुहोस्, नराम्रो थियो भने नगर्नुहोस् होइन।
नगर्नुहोस्।
मेन थिङ त अब भन्नुपर्छ, म यो जनगुनासो धेरै सुनिन्छ, दुःख लाग्छ। जनप्रतिनिधिहरू जनताप्रति बढी उत्तरदायित्व हुनुपर्छ र स्थानीय तहमा कुनै पनि राजनीतिक पार्टीको झन्डाबाट उठेर आइसकेपछि, जितिसकेपछि हामी सबै जनताका साझा जनसेवक हुन्छौँ। अब हिजो अस्ति सुन्यौँ महानगरमा तपाईँको अस्थायी करारका कर्मचारीहरूलाई हटाउँदाखेरि त्यहाँ एकजनाको ज्यान जाने पनि त्यस्ता घटनाहरू भए, त्यो साह्रै दुःख लाग्छ।
अह अह लाग्छ। अह
विकासमा चाहिँ तपाईँको स्थानीयमा स्पष्ट छ, तपाईँको कुनै त्यहाँ राजनीतिक कुराहरू आउँदैन। राम्रो कुरा तपाईँले गर्नुभएको छ, मैले त तपाईँलाई ए राम्रो गर्नुभएको छ, ए अझ यसो गरे राम्रो हुन्छ पो भन्ने, राम्रो कुरा गर्न यसले राम्रो गर्ला भनेर यसलाई बिगार्ने हाम्रो प्रवृत्ति युवाहरू छन् होइन।
अह अह
यद्यपि अब महानगरको मेन ऊ त अघि मैले भने अब यो तपाईँको पोखराको इन्टरनेसनल एयरपोर्टलाई अब यहाँको सबभन्दा ठुलो संस्था, यहाँ बस्ने हामी लगभग 4.5-5 लाख जनताको होइन त्यो साझा अफिस, हामीभन्दा माथि यद्यपि प्रदेश छन्, यद्यपि त्योभन्दा माथि हाम्रै चुनेर गएका व्यक्तिहरू नै छन्। पोखरालाई हेर्ने दृष्टिकोण कतै कमी कमजोरी रह्यो कि त्यो दृढ इच्छा शक्ति राख्ने, जस्तै अहिले कार्तिक यो 25देखि हामी 3टा या 4वटा प्लेन आएको छ भनेको म अनि दुःख लाग्छ।
आहा
हामीले तत्कालीन अवस्थामा म उद्योग वाणिज्य सङ्घमा पनि थिएँ होइन, यो व्यापारीहरूको हिसाबमा 42 दिन हामीले आन्दोलन गरेका थियौँ। हामी पोखरेलीहरूको अहिले जति पनि नेता छन् जीवित, कोही बितेर जानुभयो, कमिटमेन्ट गरेका छन् त्यो एयरपोर्टको लागि।
आहा
सबै चिज तयार छ, इन्फ्रास्ट्रक्चर यति राम्रो एयरपोर्ट छ, किन प्लेन आउन सकेन?
आहा आहा
हामीले पोखरेलीहरूको सबै यहाँको व्यवसायी साथीहरू, आम यहाँका जस्तै यहाँको नजिक गण्डकी प्रदेश होइन, तपाईँको कर्णाली यो लुम्बिनी प्रदेशका सबै यहाँबाट नजिक हुन्छ नि त। यहाँबाट पनि अहिले भैरवमा त चल्यो, धेरै राम्रो भयो, भैरवमा चल्यो, पोखरामा किन चल्न सकेन अन्तर्राष्ट्रिय विमानस्थल?
किन ढिलाइ भइरहेछ?
त्यही त अब यहाँ के पुगेन, यो तपाईँको सबैको सबभन्दा ठुलो कारण तत्त्व चाहिँ अब म किनभने स्पष्ट बोल्छु होइन, यो नागरिक उड्डयनले विभिन्न चेकबार त्यो नियमहरू राखेर अन्तर्राष्ट्रिय उडानको लागि बाधक तत्त्व चाहिँ नेपाल नागरिक उड्डयन नै हो। मैले त्यतिकै तत्कालीन अवस्था विभिन्न कार्यक्रमहरूमा बस्थेँ म, यो मभन्दा माथिका निकायका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई के अनुरोध गर्न चाहन्छु, कसरी हुन्छ अब अन्तर्राष्ट्रिय एयरपोर्ट सुरु गरौँ। जुन बाटाहरू पुलहरू हेरौँ यति बन्न ढिलो छ, बाटोहरू बन्न यति ढिलो छ, त्यहाँको जनताहरूलाई साथमा लिएर किन बाटो छिटो नगर्ने, एयरपोर्टमा किन अन्तर्राष्ट्रिय प्लेन ल्याउन नसक्ने? हाम्रा पोखरामा बस्ने होइन धेरै व्यक्तिहरू हङकङ विदेशहरू छन्, चार्टर के चाइनाको मात्र आउनुपर्ने, हङकङको साथीहरूले पोखरा आउनु छ भने आउनुहोस्, 150-200 जना चार्टर गरेर पोखरामा आउनुहोस्, अब युकेमा छन् आउनुहोस् अब चार्टर गरेर।
आहा आहा
अब यसले जस्तो मैले सुने ड्युक भुटानको प्लेनहरूले यहाँ उ गर्ने कुराहरू, यही मेन बाधक नै तपाईँको नेपाल नागरिक उड्डयन हो। र हाम्रो सबभन्दा कमजोर भनेको हाम्रो इच्छा शक्ति हो।
आहा
हामीले बन्न त बन्यो, कहिले अब आयो भने आउला भन्ने कुरा। यसको लागि विकासको लागि पनि विरोध गर्नुपर्ने पुनः अवस्था आएको छ।
आएको छ। अह
यो अन्तर्राष्ट्रिय अब सहर कनेक्टिङ हुन्छ एयरपोर्ट बनिसकेपछि, पर्यटनको राजधानी भन्छ, पर्यटन राजधानीमा एउटा जेट प्लेन लाइन हुँदैन।
आहा
त्यसको लागि म अनुरोध गर्छु सबै मभन्दा माथिका तख्ता जो छन् यो अन्तर्राष्ट्रिय विमानस्थललाई अब सुचारू गर्नको लागि बेला यही छ। कतिसम्म काठमाडौँ बन्द छ, बाहिरका साथीहरू पनि टिकट पाएन भनेर बस्छ, तर आउँदाखेरि प्लेन खाली हुन्छ। किन चार्टर हङकङबाट हङकङमा बस्ने सबै पोखरेलीहरू चार्टर विमान गरेर आउनुहोस्, युकेकाहरू चार्टर विमान गरेर आउनुहोस् होइन, आउनुहोस्। अब पोखरालाई तपाईँ हामीले नागरिक स्तरबाट गर्न सकेनौँ भने हाम्रो इच्छा शक्ति मर्दै जान्छ, पर्यटनको राजधानी नाममा मात्र रहन्छ। अनि पर्यटनको राजधानीलाई तपाईँको हवाई क्षेत्र एउटा महत्त्वपूर्ण हो भने यो बाटोघाटो पनि यस्तै छ।
आहा
अब यसलाई छिटो बनाउनुको लागि होइन प्रदेश सरकार पनि अब हाम्रै हो, त्यति अब बजेटहरू अब केन्द्रबाट लबिङ गरेर ल्याउनु पर्यो। बाटोहरू तयार भइसकेका छन्, लाइनहरू खुलिसकेका छन्, अब पिचहरू गर्ने होइन, पोखरा महानगरमा पानीको मैले अघि भने गर्नुपर्ने कामहरू, ढल निकास सुरक्षाको लागि तपाईँको सुरक्षाको लागि अब त वैज्ञानिक प्रविधिहरू हो नि, कुन गाडी कहाँबाट छिरेको छ, कहाँबाट निस्किन्छ, कुन व्यक्ति कुन मोटरसाइकल होइन, सिसी क्यामेराको व्यवस्था। अब आजभोलि त्यो वैज्ञानिक हिसाबले ए पोखरा त सिसी क्यामेराले सुरक्षित भन्दाखेरि तपाईँको अपराध गर्ने व्यक्तिहरू पनि त डराउँछ होइन।
आहा।
त्यो भएकोले मैले भने शिक्षा, स्वास्थ्य, पर्यटन भयो यहाँको लागि होइन। शिक्षामा पनि अब छन् राम्रा विषयवस्तु, ठुला यहाँका स्कुल कलेजहरू छ।
जस्तो यहाँको कुरा काटेँ मैले होइन, जस्तो सिसी क्यामेराको कुरा राख्नुभयो यहाँले होइन, जस्तो पोखरा महानगरपालिकाभित्र प्रत्येक ठाउँमा सिसी क्यामेरा जडान हुनुपर्छ र कुनै पनि आपराधिक कार्यहरू भइराखेको छ भने हामीले फुटेजबाट लिएर पनि त्यसलाई चाहिँ नि हामीले चाहिँ नि एक्सनमा जान सकिन्छ भने कतिपय पटक हामीले प्रहरी प्रशासनमा देखिरहेका छौँ, कोही पनि घटना घट्यो भने व्यक्तिको जस्तो घर होइन अथवा कुनै पनि होटल केही छ त्यसको सिसी क्यामेरालाई नै आधिकारिक मानिराखेको हुन्छ। जस्तो यो धेरै ठुलो काम पनि होइन, यो चाहिँ महानगरपालिकाले गर्न नचाहेको या नसकेको या सम्भावित हुँदैछ भन्ने कुरामा चाहिँ के छ तपाईँको राय चाहिँ?
अब यस्तो हो, यो प्रविधिहरू भनेको केही महँगो पनि हुन्छ, तर इच्छा शक्ति यो ठाउँबाट यति बनाऊ फेसबुक जान सकिन्छ नि। आज 10 किलोमिटर बनाउनु छ भने 10 किलोमिटरको बजेट विनियोजित भएको छ भने 6 किलोमिटर बनाऊ, 4 किलोमिटर फेरि बनाऊ। मलाई एउटा गर्व के लाग्छ भने, हुन त अहिले मलाई गुनासो आएको छ, पोखरा महानगरपालिका वडा नम्बर 3 स्वास्थ्य शिक्षा सुरक्षा भनौँ, सुरक्षा पनि उत्तिको दायित्व हो।
आहा, आहा,
त्यसमा मैले अहिले सिसिटिभीलाई जोडेँ। हाम्रो वडाकै सीमित बजेटले होइन, हामीले पोखरा महानगरपालिका एउटा उदाहरण रहोस् भनेर हामीले वडाबाट कहाँबाट छिर्छ मोटरसाइकल, कहाँबाट निस्किन्छ गाडीहरू, ठाउँ ठाउँ चोक चोकहरूमा हामीले सिसी क्यामेरा लगाएर नदीपुर प्रहरी बिटमा त्यसको मोनिटरहरू राखेका थियौँ।
आहा,
नदीपुर किनभने मैले भने नि मान्छेलाई शिक्षा, स्वास्थ्य, सुरक्षा पनि उत्तिकै आवश्यकता भएको हुनाले सुरक्षाको लागि अनि मैले भने त्यहाँ टेलिभिजनहरू, त्यहाँ सिसी क्यामेरा जोडेर त्यहाँ नदीपुर बिट पनि बनाइयो होइन।
आहा। यहाँको कुरा चाहिँ आहा, आहा, आहा,
त्यो पनि एउटा गर्व लाग्छ।
आहा, आहा।
त्यही कोभिडको बेलामा बनेको हो।
तपाईँको कार्यकालमा चाहिँ ती कुराहरू आहा भए। आहा,
यद्यपि विरोध भने नआएको होइन, आयो, जे भने बन्यो आखिरमा होइन। नियमहरू हामीले कुनै चिज अब यसमा के लाग्छ भनेपछि कानुनभन्दा कोही छैन माथि होइन।
आहा,
तर केही चिज राम्रोको लागि हुन्छ भने केही चिजहरूलाई नदेखि जस्तो पनि गर्नुपर्ने रहेछ, गाली सुन्नु पनि पर्ने रहेछ, हाँसेर टार्नु पनि पर्ने रहेछ।
गर्नुपर्ने रहेछ। आहा, आहा,
मैले भने सुरक्षा पनि महत्त्वपूर्ण कडीको रूपमा लिन सकिन्छ।
आहा, आहा। यहाँलाई मैले जोड्न खोजेको कुरा सिसिटिभीकै फुटेजको बारेमा, जस्तो जोड्न खोजेको चाहिँ महानगरतिर थियो, यहाँले आफ्नै कार्यकालमा भएका उदाहरण दिनुभयो।
त्यो एउटा मैले उदाहरण दिन खोजेको। हामीले
जस्तो मैले जोड्न खोजेको कुरा, जस्तो तपाईँ वडा अध्यक्ष हुँदा 3 नम्बरमा तपाईँले त्यो कार्य त सम्पन्न गर्नुभयो नि त, त्यस्तै अरू वडाकाले वडा अध्यक्षले नै गर्नुपर्छ जस्तो लाग्छ या होइन यो महानगरबाट नै हुनुपर्छ, के लाग्छ तपाईँलाई?
म 15को वडा अध्यक्ष प्रकाशजीले पनि त्यतिखेर गर्नुभएको थियो, के के वडा अध्यक्षले गर्नुभएको थियो।
आहा, आहा,
राम्रो चिजको देखेपछि फेसन भनौँ कसैले देखेर लगाएपछि आहा भनेपछि आफूलाई पनि लाउनु मन लाग्छ।
गर्नु हुन्छ। आहा, आहा,
मैले धेरै साथीहरूलाई यो गरौँ आफ्नै वडा स्तरीय बजेटबाट भने, मेयर साहबलाई पनि हामीले तत्कालीन मानवता उहो गर्नुपर्छ। मलाई लाग्छ 8 करोड रुपियाँ पनि हामीले छुट्याएका हौँ है।
आहा, महानगरबाट।
अब यो छ खरिद प्रक्रिया भनेको नेपालको सरकारको खरिद प्रक्रिया एउटा छुट्टै छ। जस्तै अहिले मैले अब गर्व गर्ने ठाउँ छैन यहाँ। अहिले हाम्रो वडाको टिभी जुन सिसी क्यामेराहरू सबै बिग्रिराखेको छ। त्यता पोखरा अति वृष्टि हुने ठाउँ होइन, पानी हावा पानी आउने ठाउँमा अब मर्मत समारोहहरू भयो होइन।
आहा, आहा,
सिसी क्यामेराहरू अब सुरक्षा निकायहरूसँग होइन, जिल्ला प्रहरी कार्यालय के के छ बसेर अब कहाँदेखि पोखराको त अब त हाम्रो ठुलो भयो, 33मा उहाँ कुनामा जहाँसम्म सुविधाले दिन्छ त्यहाँसम्म सुरक्षा दिन सक्नु पर्यो। सिसी क्यामेरा चाहिँ म अनुरोध गर्न चाहन्छु मेयर साहबहरू, अहिलेका जनप्रति सबैहरूलाई। अब शिक्षामा स्वास्थ्यमा हामी ठिकै छौँ, अब सुरक्षामा बढी ध्यान दिउँ होइन, सुरक्षालाई पनि बढी दिउँ। किनभने राजनीति यहाँ भोलि एउटा केही घटना भयो भने पोखरामा ओहो ती पुराना घटनाहरू मात्रै आउँछ, नमिता सुमिता होइन, ती हत्याकाण्डले पोखरालाई कति अप्ठ्यारो पारेको थियो होइन। अब त्यस्ता घटनाहरू नघटोस्, यहाँ पर्यटनहरू सुरक्षित होस्, यहाँका गाइडहरू, यहाँका सबै व्यावसायिकहरू, मैले ब्लगरहरूले पनि हेरेको छु, पोखरालाई प्रवर्धन गरौँ। तर यहाँ तपाईँहरूले प्राकृतिकलाई प्रविधिले सिँगार्ने होइन, बाटोघाटो राम्रो बनाउने, तपाईँको सुरक्षित बनाउने, स्वास्थ्य शिक्षामा राम्रो अरूभन्दा ठाउँमा लिएर जाने दायित्व त हाम्रो हो नि। त्यो ठाउँमा हामी छौँ, हामीले चाह्यो भने गर्न सक्छौँ, हामीले नगरे कसले गर्न सक्छ होइन। यहाँका ती व्यवसाय जो शिक्षामा लाग्नुभएको छ, जो स्वास्थ्यमा लाग्नुभएको छ, जो सुरक्षाका यहाँ निकायका मान्छेहरू हुनुहुन्छ प्रमुखहरू, उहाँले पनि आफ्नो ठाउँमा सुरक्षित गर्ने त सबैको आफ्नो आफ्नो दायित्व छ नि, गर्नुहुन्छ। तर इच्छा शक्ति सबैले देखाउनुपर्छ।
भनेपछि तपाईँको 84को जुन चुनाव आउँदैछ होइन, हामी अहिले 81मा छौँ, 84
मिसन 84 भनेर म सुन्ने गर्छु यता पनि।
तयारी कस्तो छ तपाईँको? भावी योजनाहरू के के छन्?
म आफूलाई भन्नुपर्दाखेरि हामी नेपालीहरू सबै चिजमा चाहिँ जान्ने छौँ भन्छौँ। म अलि जान्ने भएर पनि बिग्रिएँ कि होइन। एउटा व्यवसायिक हुँ, व्यवसाय गर्नु बेलामा अब तपाईँको सामाजिक क्षेत्रमा पनि लागियो,
हो।
विभिन्न सामाजिक क्षेत्रमा लागियो, त्यसपछि तपाईँको राजनीतिक क्षेत्रमा पनि लागियो, खेलकुद पनि त्यतिकै लाग्नुपर्ने होइन। अब सबभन्दा पहिला त आफू जुन जे व्यवसाय छ त्यसलाई
प्राथमिकता लिनु पर्यो।
राम्रोसँग लिएर जानु पर्यो। अनि त्यस फुर्सदमा तपाईँको सामाजिक संस्थातिर पनि लाग्नु पर्यो। राजनीतिक भनेको अछुत कोही पनि छैनौँ हामी, विभिन्न एउटा राजनीतिकको चाहिँ हामीले झन्डा बोकेकै हुन्छौँ मनमा। मिसन 84 अब जनताले नै चुन्नु पर्यो। तपाईँले देख्नुभएको छ केही एउटा व्यक्तिहरू होइन, हुन त यो बहुदलीय व्यवस्था होइन, दलीय हिसाबले आउँछन्, केही एउटा योग्य व्यक्तिले चाह्यो भने के गर्न सक्दैन भने यहाँ उदाहरण हामीले देखेका छौँ होइन। काठमाडौँको मेयर बालेनजीको म प्रशंसा गर्न सक्छु, हर्क शर्मा धरान, एक दुईजना व्यक्तिहरू छन्, त्यसको उदाहरण लिएर किन गर्न सक्दैनौँ र हामी होइन?
छ। नहुने के रहेछ र, होइन?
होइन, इच्छा शक्ति, दृढ इच्छा शक्ति राख्नुपर्छ, सबै चिज हुन्छ।
गरे के नहुँदो रहेछ र? इमान्दारिता पनि चाहियो, मेहनत पनि चाहियो, दृढ इच्छा शक्ति पनि चाहियो।
तपाईँले मिसन 84 भन्नु हुन त म एउटा राजनीतिक अब छाप त लागिसक्यो आफूलाई। म नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर तपाईँको होइन वडा अध्यक्ष जितेर 5 वर्ष पोखरा महानगरपालिकाको नेपाल खाएको होइन, एउटा सेवा गरियो भनौँ होइन।
कार्यकाल खाइसक्नु भएको छ। हजुर,
यहाँ के छ भन्दा मिसन 84 अब जनतालाई म सोध्न चाहन्छु, सिङ्गल व्यक्तिले गर्न सक्छ भने तपाईँको सिङ्गल व्यक्तिले मिसन 84 भनेको अब चाहिँ नेतृत्व चाहिँ जो सक्छ, सक्षम छ त्यसलाई चुन्ने हो कि पार्टीले पनि त्यसलाई चुनाउने हो कि त्यस्तो व्यक्तिहरूलाई छानेर लाने हो कि राम्रो व्यक्तिलाई त सबैले समर्थन पनि गर्छ, विरोध पनि गर्लान् होइन, तर चाहिँ राम्रोमा राम्रो राम्रो व्यक्ति छानेर आयो भने भोलि मिसन 84 जस्तै एमालेबाट पनि अब नयाँ युवाहरूलाई जसले गर्न सक्छ भनेर होइन, नेता हो यसलाई एकचोटि दिनुपर्छ, मन्त्री बनाउनुपर्छ, सभासद बनाएर पठाउनुपर्छ, त्यो छोडिदिउँ।
हजुर।
अब हाम्रो ठाउँलाई राम्रो बनाउनको लागि जससँग होइन यो भोलिको लागि 10वटा होइन कि 10वटा हामी सक्दै सक्दैनौँ। हामी यो 5 वर्षमा 10वटा काम गर्छौँ, 5 वर्षमा 2टा काम केही राम्रो गरेर देखाउँ राम्रो।
तर राम्रो हुनु पर्यो।
मिसन 84 यहाँले जुन भन्नुभयो, जुनै पनि राजनीतिक दलका साथीहरू, युवा साथीहरूलाई जो सक्षम छन् त्यसलाई ल्याउँ होइन, युवालाई प्रोत्साहन गरौँ, अनि जो हामीभन्दा ठुला छन् व्यक्तिहरू उहाँलाई सम्मान गरौँ उहाँहरूको निर्देशनमा। किनभने राजनीतिकमा पनि एउटा व्यक्ति जुन पृथ्वीमा जन्म लिन्छ होइन, उसले भोलि कीर्ति, राम्रो कीर्ति गरेर आफ्नो नामको लागि गर्ने हो। फेरि यो अब भ्रष्टाचार देखेको छु, मैले आफै देखेको छु, मलाई पनि अब राष्ट्र के तपाईँको लागेको छ ब्लेम होइन, खाएको बिग लाग्छ, नखाएको लाग्दैन। हामी जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व हुन्छ। कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले अब सुध्रिनु पर्यो।
आहा,
मलाई एउटा के लाग्छ भने सबैलाई आफ्नो स्केल अनुसारको तलब भयो भने भ्रष्टाचार अलिकति कम हुन्छ कि।
कम हुन्छ।
जस्तै एउटा सानो पियोनलाई भनौँ, सानो जोडिहाल्ने लास्टमा दिनको 1000 खर्च छ, उसको 26,000 तलब छ, एक महिनामा त 4,000 उसलाई कम भयो नि, उसलाई 34,000 उसको न्यूनतम तलब भयो भने यो सानो एउटा 30,000 उसको खर्च हुन्छ, 4,000 त बचत हुन्छ नि।
आहा, उदाहरण। आहा,
यो हिसाबले जान सक्नुपर्छ।
भनेपछि यहाँको मिसन 84को तयारी धेरै नै राम्रो अध्ययन र एउटा अवसर पाएमा अझै त्योभन्दा पनि धेरै राम्रोसँग यहाँ आउने तयारीमा हुनुहुन्छ।
अब यो पार्टी सिस्टम हो, पार्टीका उसले साथीहरूले कति पत्याउँछ, मेन त जनतै हो। म त अब जनतातिर भन्न चाहन्छु होइन, एक दुईजना व्यक्तिहरू जो होइन अब दलीय हिसाब आफ्नो ठाउँमा छ, अहिले 100वटा राजा छन्, महाराजा छन् होइन, अनि यहाँले चुन्नुहोस्, एउटा व्यक्ति चुन्नुहोस् कि तपाईँ एउटा व्यक्ति चुन्नुहोस् होइन।
आहा, यहाँको
मिसनमा चाहिँ तपाईँको हिजो स्वतन्त्र पार्टी भनेर लट्ठी, यो अस्तिको स्थानीयमा देखिन लट्ठी लिएर आए, चिन्ह लिएर होइन, घन्टी लिएर आए होइन, विभिन्न चुनाव थिए, त्यस्ता व्यक्तिहरू फेरि आउनुहोस्, लट्ठी लिएरै आउनुहोस्, होइन, के फरक पऱ्यो।
आहा, आहा, यहाँको भावी कार्यकालको हामी पूर्ण समर्थन पनि गर्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट, साथै सवाल जवाफका सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जुन यो मौका दिनुभयो। मैले प्रत्यक्ष कसैलाई भनेको होइन, यो मलाई आफूलाई लागेको कुरा र म स्पष्ट भन्ने भएको हुनाले भनेको छु। हो, सबै हामीले इच्छा शक्ति विकासको लागि, भोलि आफ्नो प्रतिनिधि चुन्नको लागि पनि होइन, मिसन 84 को पनि कुरा भयो, भोलि बालेन जस्ता व्यक्तिहरू म मुक्त कण्ठले प्रशंसा गरेँ भन्दैछु, उहाँ जस्ता व्यक्तिहरू सबै टोल टोलमा निस्कियोस् होइन। एउटा पार्टीले त्यस्ता व्यक्तिले चाहिँ आफ्नो पार्टीबाट तपाईँको टिकट दियोस्, त्यो मिसन 84को कुरा हो भने हाम्रो पोखरा राम्रो पोखरा, सबैको पोखरा, शिक्षा, स्वास्थ्य, पर्यटन होइन, त्यसपछि सुरक्षाको हिसाबले सुरक्षित रहोस्। तपाईँ हामी यहीँका हौँ, सुख दुःखमा सँगै सँगै छौँ।
धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पोखरा महानगरपालिका वार्ड नम्बर 3 का पूर्व अध्यक्ष रविन्द्र बहादुर प्रजु हुनुहुन्थ्यो। उहाँका कार्यकालका कुराकानी पनि गऱ्यौँ र उहाँले अहिलेका प्रतिनिधिहरूले गर्नुपर्ने सल्लाह सुझाव पनि दिनुभयो भने भावी योजनाको बारेमा पनि हामीले कुराकानी गरिसकेका छौँ। कार्यक्रम सवाल जवाफमा धेरै सवाल गऱ्यौँ, धेरै जवाफ पनि लिइसकेका छौँ। यहाँले हामीलाई प्रतिक्रिया दिन पनि सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई फेवा टेलिभिजनको पेजबाट पनि हामीलाई अपडेट गर्न सक्नुहुन्छ र युट्युबमा पनि हाम्रो कार्यक्रम जाने हुनाले पनि तपाईँले जहाँ जति बेला जस्तो सजिलोसँग तपाईँलाई माहौल मिल्छ त्यही अनुसारले तपाईँले हेरेर आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ भन्दै हामी अर्को साता फेरि भेट हुने बाचासहित र टेक्निसियन रुमबाट मलाई फुल्ली सपोर्ट गर्नुहुने सुन्दरलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।